बाटो राम्रो छ। मुकुन्दीप मडाइ खै यता
हेलो।
धन राउत हुन्छ यता, म छु यता। हामी माथि जाँदैछौँ, 7 किलोमिटर छ यात्रा गर्नुपर्ने। सुन्दर छ दृश्यहरू। हामी बिहान आज पोखरा विश्वविद्यालयबाट सुरु भएको यात्रा बिहान 7 बजे निस्केर बिचमा खाना खाएर दुईटा गाडी फेरेर आएको हो। खुलेको छ मौसम एकदमै सुन्दर छ, निलो आकाश देखिएको छ। तल देख्न सक्छौँ रमणीय ठाउँहरू छ। सिधै ठाडो
हिँड्न नसकेर विनोदजी सबभन्दा लास्टमा
उकालो स्यास्या भइसक्यो।
छ, पनि गर्दैछु।
मुकुन्दजी भन्दा अगाडि धनजी फटाफट हिँड्दै हुनुहुन्छ। कस्तो हुँदैछ धन राउत? मुकुन्दजी कस्तो हुँदैछ
एकदम रमाइलो छ, रमाइलो छ हैन?
है?
त्यो त गाइस नचिराएको परिणाम हो विनोदजीले।
मैले खासै धेरै बात छिराइन आज, त्यही भएर हिँड्न गाह्रो गाह्रो हुँदैछ। सुन्दर चराचुरुङ्गीको आवाज सुनिरहँदैछौँ।
मलाई त एकदम गाउँघरकै याद आइरहेछ विनोदजी। म गाउँमै जन्मेको,
तपाईँलाई त अस्ति बोक्रानको भिडियोमा नि मुकुन्दजीलाई चाहिँ याद आएको थियो गाउँको, अहिले पनि आयो।
गाउँमै हुर्केको मान्छे हैन। पानी पनि रहेछ गाइस है।
पानी भरेर लगाउँ बोतलमा, खै धनरको बोतल छाडे यसले यार।
आने
मुख
मुख चारेकै छैन गाइस मैले हैन।
धारा छ, कलकल पानी खानु
कलकल पानी खानु ल्याउ, खानुहुन्छ नि,
धारा छ यहाँ। कानमा बस्यो।
कानले पनि खानुहुन्छ उहाँ चाहिँ पानी।
हामी अहिले धम्पुस देउराली छौँ।
यता हेर्न ए,
यहाँनिर
झर्न ला जस्तो भयो होला त्यो।
रमाइलो छ। यहाँनिर धम्पुस देउराली मन्दिर पनि छ। यहाँ धनजी फोटोसुटको लागि तयार हुँदै हुनुहुन्छ। यता मुकुन्दीप मडाई क्यामेराम्यानको रूपमा। बच्चाहरू होली आज 2076 साल फागु पूर्णिमा पनि रहेको छ।
हजुर मैले जस्तो।
हामी आज गण्डकी प्रदेश कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका अन्तर्गत पनि अन्नपूर्ण संरक्षण क्षेत्रभित्र रहेको पार्कमा छौँ। बिहान करिब 7 बजे पोखरा विश्वविद्यालयबाट हामीले यात्रा सुरु गरेका हौँ र बिहानैबाट लगभग 3 घन्टाको यात्रामा हिँडेर गाडी हुँदै हुँदै हामी यहाँसम्म आएका छौँ धम्पुस देउराली। हामी 3जना छौँ। मुकुन्ददीप मडाई हुनुहुन्छ, उता धन राउत हुनुहुन्छ, म छु।
हेलो मुकुन्ददीप मडै म है।
सुन्दर छ पर्यटक। 2076 साल आज फागु पूर्णिमा। कोरोना भाइरसको कारणले गर्दा हामीले सोद्धा स्थानीयहरूले पनि केही कम भएको कुरा गर्नुभयो। त्यति हुँदाहुँदै पनि सुन्दर छ ठाउँ। दुर्भाग्य आज हामीले माछापुच्छ्रे अन्नपूर्ण लगायत हिमशृङ्खला अवलोकन गर्न पाएनौँ, तर पनि हामी हाम्रो समयलाई सक्दो सदुपयोग गर्दैछौँ।
अर्को चस्मा खोइ।
हामी हेर्दैछौँ, हेर्न सक्छौँ घना जङ्गल छ, मजाले संरक्षण क्षेत्र, विभिन्न रुखहरू छन्, पाटे तल पैयुँ लगायतका रुख जङ्गलहरू छन्। यहाँ हामी जाँदैछौँ, उकालो छ। माछापुच्छ्रे गाउँपालिका अन्तर्गत पर्दो रहेछ। पोखरा लेखनाथ महानगरपालिका कटेर माथि आएपछि ठाडो बाटो उकालो छ। केही थकित छौँ साथीहरू, बिहान खाना खाएर हामी निस्किएको।
हेलो।
आज होलीको दिन, होलीका दृश्यहरू अरू वर्षहरूभन्दा पोखरामा केही कम देख्यौँ हामीले। सायद कोरोना भाइरसको कारणले स्थानीय प्रशासनहरूले अपिल गरेकोले पनि हुनसक्छ केही कम, तर पनि कम भन्ने छैन। हामी भ्यू टावर आइपुगेका छौँ। सुन्दर दृश्यावलोकन गर्न सकिन्छ यो ठाउँदेखि, देख्न सक्छौँ हामी। सुन्दर छ ठाउँ, दृश्यहरू रमणीय छ। यहाँबाट तल ऊ पर रारा फेवाताल छ, फेवाताल कस्तो लाग्दैछ रामजी,
एकदम रमाइलो, अलिक थकान महसुस पनि भइरहेको छ। एकैछिनमा हामी सारा पोखरालाई हेर्नेछ यो भ्यू टावरबाट। कस्तो थकान लाग्यो यार।
मुकुन्दजी?
एकदमै रमाइलो छ, घमाइलो छ
माथि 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 जाउँ।
हामी भ्यू टावर सुन्दर पोखरा नगरीको दृश्यावलोकनको लागि हामी अन्नपूर्ण संरक्षण क्षेत्रभित्रको भ्यू टावर प्रवेश गर्दैछौँ, जाँदैछौँ हामी माथि।
हैन, अलिअलि कुहिरो पनि लागिरहेछ। प्रवेश गरिसकेका छौँ।
सुन्दर छ दृश्यहरू देख्न सकिन्छ। पछाडि लालीगुराँसको सट्टा
एकदमै हावा चलिरहेछ विनोदजी, एकदमै शीतल छ, थकान पुरै
रमाइलो छ। हामी थाकेर आएको तलबाट, तर एकदमै सुन्दर दृश्य, लालीगुराँस।
मेटिएको अनुभूति भइरहेछ विनोदजी। एकदमै त्यो त्यहाँ चाहिँ कुहिरो लागेर अलिक तनाव गर्ने विनोदजी।
यो पछाडि उता माछापुच्छ्रे श्रृङ्खला उता, तर आज कुहिरो लागेर दुर्भाग्य बिहान खुलेको थियो, कुहिरो लागेको छ, तर पनि राम्रो छ दृश्य, हेर्न सक्छौँ। हामी भ्यू टावर जाँदैछौँ। सुन्दर नगरी पोखरा।
ल्याउनु पर्यो एउटा। भाइ
यो चाहिँ हामी अन्नपूर्ण संरक्षण क्षेत्रभित्र रहेको भ्यू टावरबाट पोखराको दृश्यावलोकन गर्दैछौँ। यता पोखरा तल, यतातिर हाम्रो फेवाताल पनि देखिन्छ पर सानो तस्बिरमा। त्यस पछाडि यता 22वटा हिम श्रृङ्खला देखिन्छ भन्ने हामीले स्थानीयबाट थाहा पायौँ, तर पनि आज दुर्भाग्य बादल लागेको छ हिम श्रृङ्खलाहरूको क्षेत्रमा, त्यही भएर हिम श्रृङ्खला देख्न सकेनौँ। अन्नपूर्ण यता माछापुच्छ्रे पर माछापुच्छ्रे छ, सुन्दर छ तस्बिर। आज हामी 2076 साल फागुन, पर्यटनको चहल पहल अलिक कम देखियो, सायद कोरोना भाइरसको कारणले यहाँको स्थानीय प्रशासनहरूले पनि खासै बाहिर ननिस्किन अपिल गरेको कारणले हुनसक्छ। तैपनि आन्तरिक र बाह्य पनि केही पर्यटकहरू देखिन्छ। यता धनराजजी तस्बिर खिचाउँदै हुनुहुन्छ, मुकुन्दजी तस्बिर लिँदै हुनुहुन्छ, क्यामेराम्यानको रूपमा कैद गर्दै हुनुहुन्छ। सुन्दर छ दृश्य, एकदमै सुन्दर छ। यता अन्नपूर्ण हिमालको पदमार्ग, यताबाट चाहिँ ट्रेकिङ जाने बाटो माथि हुँदै हुँदै माथि गइँदो रहेछ। सुन्दर छ दृश्य। विद्यालय छ त्यहाँनिर, सुन्दर विद्यालय। यता होटलहरू छन्। प्राकृतिक रूपले पनि लालीगुराँस फुलेका छन् केही, सायद सिजन आउँदै गरेको होला। यता बस्तीहरू छ, सुन्दर छ तस्बिर, यहाँ राम्रो देखिएको छ। हामी भोलि काठमाडौँ फर्किँदैछौँ। 3 दिनको यात्रामा आएका हामी हिजो काठमाडौँबाट, हिजो बिहानै काठमाडौँबाट हिँडेर हिजो हामी फेवाताल, यहाँ फेवाताल हिजो घुमेर आज बिहान पोखरा विश्वविद्यालयबाट 4 घन्टाको यात्रा पश्चात हामी धम्पुस आइपुगेका छौँ। सुन्दर छ तस्बिर, राम्रो देखिन्छ। सुन्दर नगरी पोखरा, नेपालको प्रकृतिले दिएको वरदान, प्राकृतिक रूपले बहुत एकदमै सुन्दर छ। हिमालहरू छन्, खोला छन्, ताल तलैयाहरू।